8 मा स्वागत छ। ल हाम्रो कोड खोलौँ। ल हामीले हाम्रो क्रड प्रोजेक्टको हामीले गेट रिड गरेको छौँ। त्यस पछाडि यहाँनिर रिड, ओके, CRUD CRUD है। त्यसपछि यहाँ क्रिएट गऱ्यौँ हामीले। अब हामीसँग रहेको छ डिलिट र अपडेट। ल यो आजको क्लास बढाउनु अगाडि म पहिला यहाँ देखाउन चाहन्छु। एउटा वेबसाइट खोलेको छु मैले। यो वेबसाइटमा देख्न सक्नुहुन्छ यहाँ महिन्द्रा बोलेरो भनेर कार छ है। अनि त्यस पछाडि Mahindra Scorpio, Mahindra Thar, Hyundai SSC के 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 गरेर छ है, देख्नुहुन्छ। त्यस पछाडि मैले मानिलिउँ यसमा क्लिक गरेँ, यसरी यहाँ क्लिक गरेँ, के भयो? महिन्द्रा यो बोलेरो अघि धेरैवटामा थियो, अब यसले अहिले यसको मात्रै खुलो होइन, यसको मात्रै विशेषता खुलो हो। यो कसरी खुल्दैछ त? यसलाई भन्छ सिङ्गल फेचिङ, ठिक छ, सिङ्गल फेचिङ, ओके। अनि जुन यो छ, यो जुन यसमा सबै आइरहेछ होम पेजमा, यो चाहिँ हाम्रो यो थिमबाट आएको है त, ठिक छ, यो थिमबाट यो गेट, ठिक छ, युजर्स फेस्ड सक्सेसफुल्ली भनेर भनेको छ नि हामीले यहाँ हेर्नु त, यहाँ युजर्स भनेको छ, युजर्स भनेको सबै, ठिक छ। अब त्यस पछाडि मैले यहाँ क्लिक गरिसक्दाखेरि कता गयो, यसलाई यसमा क्लिक गर्दाखेरि, ठिक छ, सिङ्गल खुलो हो, सिङ्गल हो। त्यो चाहिँ हामी आज काम गर्छौँ है त। कसरी त्यो यहाँ ग्रुपबाट एउटा चाहिँ कसरी निकाल्ने हामी त्यसमा आज अहिले काम गर्न आँट्यौँ है त, ठिक छ। ल हेरौँ, यो फेच अल र फेच वान कता कता कोडहरू उस्तै छ। यसलाई म यसरी कपी गरेँ, कोड कपी गरेँ है त, यहाँनिर ल्याएँ, कोडलाई पेस्ट गरेँ। उस्तै भन्नाले सबै एउटै चाहिँ हुँदैन, अलिकति फरक हुन्छ। के फरक छ त म देखाउँछु है त, ठिक छ। फेच, त्यस पछाडि यहाँनिर सिङ्गल, यसलाई म युजर्स होइन, युजर बनाएँ है त, ठिक छ। यो जस्ताको त्यस्तै। अनि त्यस पछाडि यहाँनिर एक थोक थप्नुपर्छ हामीले आइडी, कन्स्ट आइडी। यो आइडी भन्दाखेरि चाहिँ किन यो यसमा चाहिँ सिङ्गलमा आउँदो रहेछ भन्दाखेरि है, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मध्ये कतिवटा छ नि है, यहाँनिर कतिवटा मध्ये कुन कुन भन्ने कुरा आउँछ नि त, कुन है। जस्तै यसलाई महिन्द्रा के अरे XEV 9E भनेर आउँछ, कुन यो आयो नि त, हो कुन हो। त्यो कुन आउनु बित्तिकै यसको पनि प्रत्येक यो जो वेबसाइट बनाएको छ उसले पनि यसको आइडी पक्कै हालेको छ है त, आइडी हुनैपर्छ। यहाँ क्लिक गर्दाखेरि यो आइडी भएको कार नम्बर चाहिँ खोलै भनेर देखाउँदैछ है त, ठिक छ। त्यही हो, त्यही आइडी ल्याउने हाम्रो के छ त, कन्स्ट आइडी यो ल्याउने फर्मुला अनुसार के syntax REQ request dot params dot ID यति थपिदिने यहाँनिर, ठिक छ। अनि त्यस पछाडि कन्स्ट डेटा होइन, data is equals to await है, ठिक छ। युजर यो सब ठिकै छ। फाइन्ड अल, अब फाइन्ड अल होइन है त हामी, ठिक छ, अल भने सबै आउँछ। यहाँ चाहिँ के भन्छ, फाइन्ड बाई पिके, पिके भनेको प्राइमेरी की, ठिक छ। प्राइमेरी कीको पनि के त आइडी, ठिक छ। यो बुझ्नुभयो होला, फाइन्ड बाई प्राइमेरी की भनेको यो प्राइमेरी की भनेकै यो त के हो, सिरियल नम्बर भनेर जनाउँछ है त, कति नम्बरको, त्यसको के त आइडी भनेर जनाउँदैछ है त, ठिक छ। त्यस पछाडि यो हामीसँग जस्ताको त्यस्तै हुन्छ है त, ठिक छ। अरू केही पनि छैन, यहाँ मेसेज थोरै चेन्ज गरिदिउँ, युजर्स होइन, युजर के त फेस्ड सक्सेसफुली, अनि यसले के तान्नुपर्ने डेटा, ठिक छ, ओके। त्यस पछाडि okay, fetch single user, okay. ल यति हो हाम्रो। यो हामीले के बनायौँ, यहाँनिर लोजिक बनायौँ। यसलाई चाहिँ के गर्नुपर्छ, अब लगेर हाम्रो राउटमा देखाउनुपर्छ है त, ठिक छ। ल के गरौँ, म गेट कहाँ छ, यहाँनिर छ, यो गेटकै तल हालिदिउँ न, के भयो त, सिफ्ट अल्ट एरो डाउन, ठिक छ। कसैले युजर्समा गेट गर भने चाहिँ अब फेरि यो हाल्यो भने त सायद सबै आउँछ। यहाँनिर के हाल्नु पर्यो, पेज विथ सिङ्गल, यहाँ अटो सजेस्ट गर्दैछ, यसलाई मैले क्लिक गरेँ, ठिक छ। पेज यहाँ देख्न सक्नुहुन्छ के भन्छ पेज सिङ्गल युजर्स आइरहेछ, ठिक छ। ओके, ओहो यहाँ मैले हाम्रो म बरु डिलिटै भएछ यो हिजोको, ठिक छ। यो अहिले एकछिनमा गर्नुपर्ने हो, कमा लगाइदिउँ। यो हिजो सबै फेच गर्ने, यो क्रिएटको चाहिँ उडेछ, हिजो हामीले बनाएको थियौँ, ठिक छ। एन्टर गरिदिउँ, राउटर डट राउट अनि हाम्रो कसैले स्ल्यास युजर्समा कसैले पोस्ट गर्यो भने चाहिँ हाम्रो कुन फङ्सन चल्नु पर्यो त, क्रिएट युजर, यो अघि डिलिट भएछ, ठिक छ। अब हामी के गर्न आँट्यौँ त, राउटर डट राउट यहाँनिर आएर कसैले हाम्रो के त युजर्सको कसैले गेट, यसलाई पनि गेटमा आउँछ है त, युजर उता डाटा तान्नुले गेट नै भन्छ, यो तपाईँहरूलाई थाहा छ। अनि के गर्नु पर्यो, फेरि सिङ्गल युजर चाहिँ आउनु पर्यो है, ठिक छ। यता इम्पोर्ट पनि भइरहेछ, तर यो एउटा तान्नुको लागि चाहिँ है हेर्नुहोस् है, कता गयो हामीसँग यहाँनिर के गरेछौँ है, यहाँ आइडी युज गरेछौँ हो। जुन जुनमा आइडीको युज हुन्छ है त्यसमा चाहिँ हामीले यहाँनिर यतातिर आएर एक थोप यहाँ थपिदिनुपर्छ है त। के भन्दाखेरि स्ल्यास is to ID यति थपिदियो भने पुग्छ। त्यो चाहिँ यति ख्याल गर्नु पर्यो है त सिङ्गल तान्दाखेरि। ल यसलाई अब म के भन्छ हाम्रो पोस्टम्यानमा देखाउँछु। ओके, गेट नै हुन्छ है, यसको पनि सिङ्गलको पनि गेट नै हुन्छ। के छ त हाम्रो लोकल अनि होस्ट is to कति थियो हाम्रो 7900 नै होला। त्यस पछाडि युजर्स अनि यहाँनिर स्ल्यास है त, ठिक छ। पहिला म सबै देखाउँछु यहाँ यो गेटबाट हामीसँग कति के छ, के भन्ने यसले किन यो देखायो। ओके, यसलाई स्टार्ट गरौँ पहिला सायद। ओके, हाम्रो यो 7500 रहेछ। ओके, 7500को फेरि पनि इरोर देखाइरहेछ, के भइरहेछ। ओके, ल आयो है त, ठिक छ। यो कहिलेकाहीँ यस्तो हुनसक्छ। ओके, ल हामीसँग देख्न सकिन्छ यहाँ एउटा, दुईटा, तिनवटा डाटा छन् है त, ठिक छ। 1 2 3वटा डाटा छन् है, ठिक छ। ल मलाई यदि यो 3 नम्बरको आइडी भएको तान्नु छ भने यहाँनिर अब के गर्नु पर्यो, फेरि 3मा म क्लिक गर्छु। के भन त यी युजर फेच्ड सक्सेसफुली। यो मेसेज थोरै चेन्ज गरिदिउँ न, त्यसो भए कहाँ छ यहाँ, यहाँनिर लगाएर सिङ्गल युजर फेच्ड सक्सेसफुली भन्नु के खोजेको भने यहाँ आइडी 3 नम्बर भनेको के हो भनेर कन्फ्युज हुनुभयो जस्तो लाग्छ भने यहाँनिर आउने फेरि फिर्ता मैले क्लोज गरेँ, यसै पनि ब्याक गएँ, ठिक छ। स्लो रहेछ के हो, फेरि ब्याक जान्छु म। ओके देखिन्छ। अब यो भन्नु खोजेको जस्तै सुरुमा छ भन्नु खोजेको यसको आइडी नम्बर 1 हो, 1 हो, 1 हुन्न है, ठिक छ। यसको 1 होला, यसको 2 होला, यसको 3 होला, यसको 4 मानौँ 1 2 3 4। मैले यहाँनिर अघि जुन पोस्टम्यानमा यहाँ जुन 3 लेखेँ, यसको मतलब के बुझ्नु पऱ्यो भने यसको एकदम सिम्पल तरिकाले मैले यसलाई क्लिक गरेँ भनेर बुझ्नु पऱ्यो के। यसलाई क्लिक गर्दाखेरि यहाँनिर के आयो त, यो 3 नम्बरको चाहिँ डिस्प्ले भयो भनेर बुझ्नु पऱ्यो। त्यसरी नै यहाँनिर के भयो त, मैले सरी पोस्टम्यानमा देखाउँछु, यहाँ 3 नम्बर खोल्नु भनेको 3 नम्बरको चाहिँ आयो है त। त्यसै गरी म यहाँ यदि मैले यहाँ 4 नम्बर यहाँ क्लिक गरेँ भने के भयो त, यो 4 नम्बरको मात्रै देखाउँछ कि देखिँदैछ। यो ब्याक इन यस्तै हो है, ठिक छ। ब्याक इन चाहिँ नामै ब्याक इन छ, ठिक छ। यो भनेको दिमागबाट मात्रै बुझ्नुपर्छ, यो देखिँदैन। फ्रन्ट इनमा चाहिँ पछि चाहिँ यो यसरी है देखाउने, डिस्प्ले गर्ने चाहिँ यो तरिकाले हो, ठिक छ। अब हाम्रो यो काम गरिरहेछ, ठिक छ। यो एउटा हामी क्रिएट पनि गरेर हेरौँ न पोस्ट है, ठिक छ। यसलाई बन्द गरौँ, यहाँ बडीमा जाने, त्यस पछाडि र के हाम्रो के के छ फिल्डहरू यहाँबाट तानौँ अनि सजिलो हुन्छ। अब यसरी user name, user image, user image परेन, यति तानौँ, सी गरेर यहाँनिर यसलाई यहाँ माथि आउने, माथि आएर यतिलाई डिलिट गर्ने, त्यसपछि पेस्ट गर्ने, स्ट्यान्डर्ड देखाउने, जान्छ त्यतिकै पनि जान्छ, नजाने होइन। ओके, युजर नेम है त, युजर नेम छ कमल बस्नेत भनेर लगाइदिएँ। ल, उसको एज 29 अनि उसको ठेगाना हाम्रो झापाको दमक लगाइदिउँ। ल ओके, यसलाई पोस्ट गरौँ। के भन्नु त, युजर क्रिएटेड सक्सेसफुली, ठिक छ। अब सबै डाटा तानेर हेरौँ, पहिला गेट सबै तानेर हेरौँ। यो सायद अन्तिममा गएर बस्छ होला, अहिले भर्खर बनाएको थिएँ कमल बस्नेत। यसको आइडी नम्बर कति भयो त, 5 नम्बर हो। ल म 5 नम्बरको तानेर देखाउँछु, मात्र 5 नम्बरको स्ल्यास 5 गरिदियो भने अब के भयो त, यसरी 5 नम्बरको मात्रै आउने भयो, ठिक छ। तर मैले यहाँ यसरी यो स्ल्यास हटाएँ भने चाहिँ के भयो त, भएको जति सबै आउँछ है त, ठिक छ। यही हो है त, यसरी फेच अल अनि सिङ्गल फेच, ठिक छ। कुरा बुझ्दै हुनुहुन्छ होला है, ठिक छ। अब यहाँनिर अर्को के सिनारी हुन्छ भने जस्तो यो एउटा आयो है, यसलाई अब डिलिट गर्ने अवस्था पनि आउन सक्छ, ठिक छ। यहाँ के प्राइस मिस्टेक हुनसक्छ अथवा अब बिक्री भइसकेको हुनसक्छ अथवा आउट अफ स्टक हुनसक्छ है। के गर्छ त, यसलाई डिलिट गर्नु छ। अब अहिले डिलिट बटन यहाँ छैन है, तर यसलाई डिलिट पनि गर्ने अवस्था आउन सक्छ। यहाँ देखेको छ नि, किनभने यो जसले बनाएको हो यो डेभलपरले उसले यो लुकाएको छ है त, ठिक छ। त्यो बटन लुकाएको छ, यदि त्यो बटन क्लिक गर्ने बित्तिकै यो के हुन्छ त, यो डिलिट हुन्छ है, ठिक छ। अब त्यो डिलिट कसरी गर्ने हो त्यो कन्सेप्ट पनि हामी यहाँ बनाउने अब है। ल कन्ट्रोल जाने, यहाँ आउने, लोजिक बनाउनु पर्यो अब यहाँ के त, कन्स्ट त्यस पछाडि delete user is equals to हाम्रो के त है असिङ्क। किन लाग्छ यो असिङ्क, किनभने थोरै टाइम लाग्छ है त, त्यो टाइम त्यसमा पर्खिनुपर्छ। रेस्पोन्स के हुन्छ त यहाँनिर अब हाम्रो, अब फेरि हेर्नु है, एउटाको कुरा आउँदाखेरि जहिले यो आइडी चाहिँ आउँछ आउँछ है त, एउटाको कुरा आउँदाखेरि, ठिक छ। के गर्ने त यो कन्स्ट जस्तै डिलिट गर्ने भन्दाखेरि कुन डिलिट गर्ने, होइन, एउटा हेर्ने भन्दाखेरि कुन हेर्ने हो, यसरी कुन भनेर प्रश्न आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ आइडी आउँछ है त, ठिक छ। त्यसरी नै अपडेटमा पनि कुन भन्ने कुरा आउँछ है, ठिक छ। जस्तो यही नै कुरा गरौँ, फेरि यसको होम पेज जाउँ, यो बुझाउनलाई मात्रै है त, ठिक छ। कुन हेर्ने भन्दाखेरि यो हेर्ने, कुन डिलिट गर्ने यो डिलिट गर्ने हो। यसरी कुन जस्तो प्रश्न आयो भने चाहिँ त्यतिखेर चाहिँ के गर्नु पऱ्यो, हामीले आइडी जान्छ है त, ठिक छ। Const ID is equals to ID लिने तरिका request dot params dot ID यति गर्नु र हाम्रो यो यसको क्वेरी हुन्छ अवेट, त्यस पछाडि के त युजर डट डिलिटको चाहिँ डिस्ट्रोय भनेर हुन्छ है त, फेरि डिस्ट्रोय, ठिक छ, डिस्ट्रोय अनि डिइएसटिआरओ डिस्ट्रोय, यसलाई सेभ गरेर यहाँनिर अब कुन डिलिट छ भनेर यहाँनिर यसरी वेयर भनेर लेख्नुपर्छ है त, ठिक छ। वेयर, ओहो कन्ट्रोल जेड, वेयर अनि भित्र यसरी जम्मा जम्मी आइडी यति लेखिदिनु, ठिक छ। हेर्ने केही यहाँ इम्पोर्ट त भएन नि, छैन, ठिक छ। यति इम्पोर्ट गरिदिने यहाँनिर खै कता गयो हाम्रो, ठिक छ। अनि यति भइसकेपछि चाहिँ हामीले के गरिदिनु पर्यो, रेस्पोन्स दिनु पर्यो डट जेसन फर्मेटमा के भन्नु पर्यो त, एउटा मेसेज छोड्ने, हाम्रो मेसेज के हुनु पर्यो भन्दाखेरि युजर डिलिटेड, सरी डिलिटेड यसरी सक्सेसफुली, ठिक छ। ल यो एउटा बन्यो। अब यसले के गर्नु पर्यो भन्दाखेरि के इरोर देखाइरहेको छु मैले यहाँ, ओहो रिक्वेस्ट इरोर देखाइरहेको छ। ल ठिक छ, त्यसो भए यसो कहिलेकाहीँ इरोर पनि आँखा जानुपर्छ है त। यो मेरो अघि ख्यालै गरिरहेको थिइनँ, यहाँ तपाईँहरूले सायद हेर्दै हुनुहुन्थ्यो होला। ओके, रिक्वेस्ट रेस्पोन्स मेसेज। अब त्यसपछि यसलाई कल पनि गर्नुपर्छ है त, एक्सपोर्ट पनि गर्नुपर्छ। यहाँ आएर के गर्ने त, यहाँनिर डिलिट युजर, यो त भनेको जम्मा जम्मा लोजिक बनायो। अब यसलाई वेबसाइटमा राउटिङ दिनुपर्छ। राउटिङ दिने तरिका के हो त भन्दाखेरि यहाँ आउने राउटर डट राउट, अनि त्यस पछाडि के हुनु पर्यो त, कसैले युजर्समा अब अहिले गर्छ है त, एउटा आउने बित्तिकै जहिले कुरा चाहिँ यो आइडी आफै आउँछ है त, ठिक छ। यो चाहिँ ख्याल गर्नु पर्यो है। एउटाको कुरा गरेको छ भने जहाँनिर जस्तो यो एउटा मात्रै लेख भन्दाखेरि आइडीको कुरा आयो, कुन डिलिट गर्ने, कुन हेर्ने, कुन डिलिट गर्ने हो, यसरी कुरा आउने बित्तिकै के त यहाँनिर के त डिलिट भन्ने हुन्छ है। फेरि डिलिट कुन फङ्सन चल्नु पर्यो, यहाँनिर डिलिट युजर भन्ने अटो सजेस्ट गर्दैछ, त्यसलाई मैले ताने, यहाँ पनि इम्पोर्ट हुनुपर्छ है त, ठिक छ। यति गरिदिनु बस, हाम्रो उता गएर हेर्ने हो यहाँनिर। अब पहिला यहाँ सबै यसरी यहाँ गेट छ, अब हेर्नु ल म यहाँ के गर्छु भने एकछिनको लागि है त, यो 5 नम्बरको कमल बस्नेत भन्ने कुरा हो, ल यसलाई डिलिट गर्नु पर्यो। अब डिलिटको लागि यहाँ हेर्ने अप्सन कहाँ छ, डिलिट अप्सन, अनि यो कति नम्बरको आइडी छ यहाँ देख्न सक्नुहुन्छ, आइडी नम्बर कति यसको 5, 5 नम्बरको आइडी हाल्नु पर्यो, ठिक छ। अब अहिले हामीलाई किन आइडी हाल्दैछौँ, किनभने हामीसँग अहिले फ्रन्ट इन्ड छैन, जे जति हुन्छ हामी खोजी खोजी त्यो गर्दैछौँ है त, ठिक छ। जस्तै 1 नम्बर छैन, 3 छ, 1 4 छ, 5 छ है, ठिक छ। अब 5 हालेपछि के हुनु पर्यो, 5 नम्बरको यो चाहिँ डिलिट हुनु पर्यो है त। ल हेरौँ के भनौँ फेरि यहाँ 404 not found, हाम्रो यहाँ के समस्या आयो, त्यसले त के समस्या नपार्नु पर्ने हो। 404 not found भनेपछि के समस्या आयो यहाँ देखाएन यसले, यतातिर गएर हेर्नुपर्छ है त। यहाँ के भयो त त्यसो भए डिलिट युजर, डिलिट युजर, यसो कहिलेकाहीँ इररहरू आउँछ, इररलाई हामीले सल्भ गर्न सक्नुपर्छ। डिलिट युजर्स होइन, सायद यहीँनिर रहेछ नि त, यहाँनिर स्ल्यास हालेको छैन र उतातिर हामीले स्ल्यास लगाएको छौँ है त। यो अघिदेखि हेरेको हेरेको छु, किन आँखा गएन भन्छु नि है, ठिक छ। यो बुझ्नुभयो होला तपाईँहरूले। ओके, अब यहाँनिर गएर डिलिट हानेर हेरौँ। 2 नम्बरकोमा डिलिट गर्छु, के हुन्छ? अब चाहिँ युजर डिलिटेड सक्सेसफुल है। अब म यहाँ गेटमा जान्छु, 2 नम्बरको हेर्न खोज्छु, के भयो त? डाटा is null. किन नल भनौँ? किनभने 2 नम्बरकोमा डाटा नै छैन है त। त्यसै गरी एकछिनको लागि गेट, म सबै गेट गर्छु। 3 नम्बरको आइडी भएको छ, 4 नम्बर भएको छ, 5 नम्बर भएको छ है, ठिक छ। हामीसँग 2 नम्बरको छैन र म 5 नम्बर फेरि डिलिट हान्छु। यहाँनिर जाने स्ल्यास 5 अनि यहाँनिर आएर डिलिट गर्छु। यो 5 नम्बरको म डिलिट गर्दैछु है त। ल, 5 नम्बरको डिलिटेड सक्सेसफुली। अब म यहाँ गेट गर्छु 5 नम्बरकोलाई, हेरौँ, ठिक छ। सिनारी बुझ्दै हुनुहुन्छ। यी सबै ब्याकइन्डमा भएको सिनारी के के गरेर त हामीले है त। ल हेरौँ, 1 2 3 4वटा गरिसकेका छौँ, 4वटा र गेट, पोस्ट, गेट, डिलिट। अब दुईवटा गेट देख्नुभयो होला है त, यो दुईवटा गेट पनि बुझिसक्नुभयो होला। यसले चाहिँ के गर्छ, यो चाहिँ भएको जति सबै टेबलमा भएको जति सबै तान्छ यसले। अनि यसले चाहिँ के गर्छ, पोस्ट भन्ने बित्तिकै बनाउँछ है त, ठिक छ। पोस्ट अब यो सिङ्गल, यो एउटा त्यसरी आइडी, ठिक छ। आज आइडी भन्ने कुरा सिक्यौँ। त्यस पछाडि हामीसँग यो डिलिट भन्ने कुरा छ। एउटा अन्तिम रहेको छ जुन चाहिँ अपडेट है त, ठिक छ। अपडेटको लागि यहाँ रहेको छ, त्यो चाहिँ हामी भोलि गरौँ है त, ठिक छ। ल आजको लागि यति गरौँ। र हामीसँग आज नोटमा पनि केही कुरा आएन, केही छैन, जे जति नोट आएको छ त्यो पढौँ। भोलि चाहिँ हामी के भन्छ अपडेट सम्बन्धी पढ्छौँ है त, ठिक छ। अन्तिम रहेको छ, त्यस पछाडि हामी फ्रन्ट इन्डमा जान्छौँ। Will do front end with React. Okay, ल भिडियो हेरिदिनु भयो, धन्यवाद। सबै साथीहरूमा सेयर गरिदिनु होला। केही कुरा बुझेको छ छैन भने चाहिँ तपाईँहरूले कमेन्ट पनि गरिदिनु है त। ल म उत्तर दिन्छु टिपेर है त। ल हस्, thank you.